ओके, अस्तिको भिडियोमा चाहिँ हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन युनिमोलिकुलर SN1 रियाक्सनको बारेमा पढेको थियौँ र आजको भिडियोमा चाहिँ हामीले SN2 रियाक्सनको बारेमा पढ्नेछौँ, जसलाई चाहिँ हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन बाइमोलिकुलर रियाक्सन पनि भन्छौँ। र SN2 मा चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्गल स्टेप रियाक्सन मेकानिजम हो यो, जसमा चाहिँ ट्रान्जिसन स्टेट बन्छ। अब यसमा चाहिँ केही इन्टरमिडिएटहरू बन्दैन, जस्तो कि SN1 मा चाहिँ हाम्रो इन्टरमिडिएट कार्बोकेटाइनहरू बनेको थियो, तर यसमा चाहिँ इन्टरमिडिएट स्टेपहरू केही पनि बन्दैन। यसमा चाहिँ साइमल्टेनियसली बोन्ड ब्रेकिङ र बोन्ड फर्मिङको चाहिँ प्रोसेस हुन्छ। अब केमिकल काइनेटिक्स अनुसार चाहिँ यो SN2 reaction चाहिँ सेकेन्ड अर्डर रियाक्सन हो, जसमा चाहिँ अल्काइल हेलाइड र न्युक्लियोफाइल बोथले चाहिँ रियाक्सनमा चाहिँ डिपेन्ड गर्छ। अब यहाँनिर रेट ल लेखिएको छ, जसमा चाहिँ रियाक्सनमा चाहिँ एल्काइल हेलाइड र न्युक्लियोफाइल छ र यिनीहरूको अर्डर चाहिँ 1 1 गरेर चाहिँ दुईटा हुन्छ, जसले चाहिँ सेकेन्ड अर्डर रियाक्सनको जनाउँछ। अब यसमा चाहिँ के छ त भन्दाखेरि जुन रेट अफ रियाक्सन छ त्यो चाहिँ बोथ सबस्ट्रेट र न्युक्लियोफाइलमा डिपेन्ड गर्छ, जस कारणले गर्दाखेरि चाहिँ यसलाई बायोमोलिकुलर रियाक्सन पनि भनिन्छ। एकर्डिङ टु थर्मोडाइनामिक्स SN2 भनेको चाहिँ एउटा एक्जोथर्मिक रियाक्सन हो, त्यसैले यसलाई चाहिँ हामीले लो टेम्परेचरमा चाहिँ गर्नुपर्छ। अब अर्को के छ त भन्दाखेरि हामीले एउटा इक्जाम्पल लिएको छौँ यहाँनिर मिथाइल हेलाइडको, जसमा चाहिँ न्युक्लियोफाइलको रूपमा चाहिँ हामीले KOH, जसमा चाहिँ OH चाहिँ न्युक्लियोफाइल हुन्छ, अनि यसमा जुन सोल्भेन्ट छ त्यो चाहिँ हामीले एसिटोन लिएको छौँ। र एसिटोन कस्तो हो त भन्दाखेरि पोलर अप्रोटिक सोल्भेन्ट हो, जुन चाहिँ SN2 मा युज गरिन्छ। यसमा चाहिँ हामीले पोलर प्रोटिक चाहिँ युज गर्न मिल्दैन। र यसमा चाहिँ के छ त भन्दाखेरि जुन मिथाइल हेलाइडलाई चाहिँ हामीले चाहिँ केओएचसँग रियाक्ट गर्छौँ तब चाहिँ यसले चाहिँ प्रोडक्ट दिन्छ मिथाइल अल्कोहलको, जुन चाहिँ मिथानोल हो, र यसमा चाहिँ लिभिङ ग्रुप चाहिँ बाहिर निस्किन्छ जुन चाहिँ हेलाइड छ। अब यसको मेकानिजम हेर्दाखेरि चाहिँ सिङ्गल स्टेप मेकानिजममा फलो हुन्छ, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि साइमल्टेनियसली बोन्ड फर्मिङ र ब्रेकिङ हुन्छ, जसमा चाहिँ OH ले चाहिँ बोन्ड बनाइरहेछ र हेलोजनले चाहिँ बोन्ड ब्रेक गरिरहेछ। यो जुन ट्रान्जिसन स्टेट छ यो चाहिँ 10⁻⁶ सेकेन्डको टाइम फ्रेममा हुन्छ र यसलाई चाहिँ ट्रान्जिसन स्टेट भनिन्छ, जसमा चाहिँ साइमल्टेनियसली बोन्ड ब्रेक र फर्म भइरहेको छ। यो चाहिँ कुनै इन्टरमिडिएट होइन, यो चाहिँ रियाक्सनभित्रै देखिने एउटा ट्रान्जिसन स्टेट हो, जुन चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ कम्प्लिट हुन्छ र कम्प्लिट भएर चाहिँ यसले चाहिँ एउटा प्रोडक्ट दिन्छ, जसमा चाहिँ अपकमिङ न्युक्लियोफाइलले चाहिँ बोन्ड फर्म गर्छ र लिभिङ ग्रुपले चाहिँ लिभ गर्छ। र यो प्रोडक्ट बन्दाखेरि चाहिँ जुन प्रोडक्ट बन्छ त्यो चाहिँ त्यसमा चाहिँ न्युक्लियोफाइलले चाहिँ ब्याक साइडबाट एट्याक गर्छ, जसले गर्दाखेरि चाहिँ यदि काइरल कार्बन छ भने चाहिँ इन्भर्जन प्रोडक्ट बन्छ। काइरल कार्बन भनेको चाहिँ कस्तो भन्दाखेरि कार्बनको भ्यालेन्सीमा चाहिँ डिफ्रेन्ट ग्रुपहरू चाहिँ लागेको छ भने चाहिँ त्यसलाई हामीले काइरल सेन्टर भन्छौँ। अब अर्को के छ त भन्दाखेरि factor affecting SN2 reaction. अब के कस्तो फ्याक्टरहरूले चाहिँ SN2 रियाक्सनलाई चाहिँ एफेक्ट गर्छ भन्दाखेरि सबैभन्दा पहिला छ नेचर अफ अल्काइल हेलाइड या सबस्ट्रेट। हामीले कस्तो खालको चाहिँ अल्काइल हेलाइड युज गर्छौँ त्यसले पनि भर पर्छ। यदि हामीले 3 degree 2 degree alkyl halide लियौँ भने चाहिँ यसमा चाहिँ रियाक्सन चाहिँ हुँदैन, एकदमै कम हुन्छ यदि गिभन कन्डिसन छ भने। तर मेनली हुने भनेको चाहिँ सबैभन्दा बढी चाहिँ केमा हुन्छ, मिथाइल ग्रुपमा हुन्छ र 1 डिग्री हेलाइडमा हुन्छ। अब रेट चाहिँ के छ त भन्दाखेरि inversely proportional to steric hindrance छ, जुन चाहिँ यदि बल्की ग्रुप जुन चाहिँ 3 डिग्रीमा चाहिँ एकदमै बल्की ग्रुपहरू छ, CH3 methyl ग्रुपहरू छ, जस कारणले गर्दाखेरि चाहिँ एट्याक गर्न चाहिँ एकदमै मुस्किल हुन्छ। त्यस कारणले गर्दाखेरि जुन रेट छ त्यो चाहिँ बल्की ग्रुपले घटाइदिन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अर्डर चाहिँ के भन्छ त भन्दाखेरि मिथाइल ग्रुप चाहिँ सबैभन्दा बढी SN2 दिने, अनि प्राइमेरी हेलाइड, त्यस पछाडि सेकेन्डरी अनि टर्सरी हुँदै जान्छ। अब SN1 मा चाहिँ टर्सरी हेलाइडले चाहिँ सबैभन्दा बढी SN1 दिन्थ्यो हैन। त्यस पछाडि SN2 मा चाहिँ के हुन्छ त भन्दाखेरि मिथाइल ग्रुपले चाहिँ सबैभन्दा बढी रियाक्सन दिन्छ। अब हामीले चाहिँ हेलाइडको कन्सन्ट्रेसन बढायौँ भने चाहिँ यसले रेट अफ रियाक्सन पनि के गर्छ त बढाउँछ, किनकि हेलाइड कन्सन्ट्रेसन अफ हेलाइड चाहिँ डिपेन्डेन्ट छ, किनकि रेट लमा चाहिँ के छ त भन्दाखेरि both concentration of halide as well as न्युक्लियोफाइलले चाहिँ रेट अफ रियाक्सनलाई चाहिँ बढाउँछ। अब अर्को के छ त भन्दाखेरि स्टेबिलिटी अफ ट्रान्जिसन स्टेट छ। यदि ट्रान्जिसन स्टेट चाहिँ एकदमै स्टेबल भयो भने चाहिँ रेट पनि के हुन्छ, एकदमै बढी हुन्छ। जति बढी स्टेबिलिटी त्यति नै बढी त्यो रेट हुन्छ। अब जुन यो ट्रान्जिसन स्टेटमा छ जुन मोलिक्युल जुन हामीले हेलाइड लिन्छौँ त्यसमा चाहिँ यदि इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ भने चाहिँ त्यसको ट्रान्जिसन स्टेट चाहिँ के हुन्छ, मोर स्टेबल हुन्छ कम्पेयर टु अदर। यदि इलेक्ट्रोन विथड्रोइङ ग्रुप छैन भने चाहिँ अलिक कम्ती के हुन्छ, स्टेबिलिटी हुन्छ। अब अर्को छ नेचर अफ सोल्भेन्ट। हामीले SN1मा चाहिँ पोलार प्रोटिक सोल्भेन्ट लिएको थियौँ, तर SN2मा चाहिँ हामीले पोलार अप्रोटिक सोल्भेन्ट लिन्छौँ। किन लिन्छौँ त भन्दाखेरि जुन पोलार छ त्यो पोलारले चाहिँ बोन्ड ब्रेक गर्छ र जुन अपकमिङ न्युक्लियोफाइल छ त्यसलाई चाहिँ हिन्डर नगरोस् भनेर चाहिँ हामीले अप्रोटिक सोल्भेन्ट लिन्छौँ। प्रोटिकको केसमा चाहिँ के छ त भन्दाखेरि त्यसले चाहिँ कार्बोकेटाइन फर्म हुँदाखेरि चाहिँ जुन लिभिङ ग्रुप थियो त्यसलाई चाहिँ सराउन्ड गर्थ्यो, तर हामीले जुन यो SN2मा रियाक्ट गर्नको लागि न्युक्लियोफाइल युज गर्छौँ त्यो चाहिँ हामीले स्ट्रङ युज गर्छौँ र त्यसलाई चाहिँ कुनै पनि सोल्भेन्टले चाहिँ हिन्डर नगरोस् र रेटलाई चाहिँ कुनै फरक नपरोस् भनेर चाहिँ हामीले चाहिँ एसिटोन यस्तो DMSO अनि DMF जस्तो सोल्भेन्टहरू चाहिँ हामीले युज गर्छौँ हैन। त्यस पछाडि हामीले प्रोटिक किन युज गर्दैनौँ त भन्दाखेरि यसले चाहिँ अपकमिङ न्युक्लियोफाइललाई चाहिँ के गर्छ, हिन्डर गर्छ र रेटमा चाहिँ चेन्ज ल्याउँछ। अर्को छ nature and concentration of nucleophile. अब न्युक्लियोफाइल चाहिँ हामीलाई चाहिँ SN2मा चाहिँ भेरी क्विक चाहिन्छ, स्ट्रङ टाइपको चाहिन्छ हैन, जसमा चाहिँ OH माइनस, CN minus अनि एमोनिया अनि अमाइनहरू जस्तो न्युक्लियोफाइलहरू चाहिँ हामी युज गर्न सक्छौँ। र जति बढी कन्सन्ट्रेसन भयो न्युक्लियोफाइलको त्यति नै बढी चाहिँ के हुन्छ, रेट अफ रियाक्सन हुन्छ, किनकि रेट चाहिँ बोथ हेलो अल्केन र न्युक्लियोफाइलमा चाहिँ भर पर्छ। यदि हामीले चाहिँ बोथको कन्सन्ट्रेसन चाहिँ बढायौँ भने, डबल गऱ्यौँ भने चाहिँ यसको रियाक्सनको रेट चाहिँ के हुन्छ, 4 टाइम्स बढ्छ हो। त्यस पछाडि अर्को छ स्टेरियो केमिस्ट्री। यदि काइरल सेन्टर छ भने यहाँ दिएको छ हामीले एउटा मोलिक्युल जसमा चाहिँ तिनवटा ग्रुप चाहिँ डिफ्रेन्ट छ हैन। यो डी भनेको चाहिँ ड्युटेरियम हो, एच भनेको हाइड्रोजन, CH3 भनेको मिथाइल, अर्को छ क्लोरिनको एटम। अब यसमा चाहिँ हामीले KOH use गऱ्यौँ जुन चाहिँ न्युक्लियोफाइलको रूपमा काम गर्छ, जुन चाहिँ स्ट्रङ एउटा बेस पनि हो। अनि यसमा सोल्भेन्ट चाहिँ हामीले एसिटोन राखेको छौँ, पोलर अप्रोटिक। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एट्याक हुँदाखेरि जहिले पनि ब्याक साइडबाट एट्याक हुन्छ र एट्याक भइसकेपछि यसको जुन स्टेरियो केमिस्ट्री छ, जुन स्पेसमा हुने ओरिएन्टेसन, स्पेसमा मोलिक्युलको स्ट्रक्चर कस्तो छ त भन्दाखेरि फरक आउँछ, यसको चाहिँ इन्भर्टेड आउँछ, जसलाई चाहिँ इन्भर्जन प्रोडक्ट भन्छ। र प्रोडक्ट भन्दाखेरि जहिले पनि न्युक्लियोफाइलले चाहिँ ब्याक साइडबाट एट्याक गर्छ। र टेम्परेचरको कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले जहिले पनि लो टेम्परेचरमा गर्छौँ र सोल्भेन्ट युज गर्दाखेरि पोलर अप्रोटिक सोल्भेन्ट। अनि कन्सन्ट्रेसन चाहिँ हामीले यदि बोथको बढायौँ भने चाहिँ यसको रेट पनि के हुन्छ, बढ्छ। अब यहाँ एक दुईवटा क्वेसनहरू छ, यो तपाईँहरूले गर्नुहोला हैन। त्यस पछाडि यहाँ एक दुईवटा कन्सेप्चुअल टाइपको क्वेसन पनि छ। अब स्ट्रङ न्युक्लियोफाइल किन युज गरिन्छ, त्यस पछाडि किन concentration of both species does matter, अनि त्यस पछाडि इन्भर्जन प्रोडक्ट किन बन्छ, अनि where does nucleophile donate its electron in transition state. जब कार्बनको चाहिँ अलरेडी चारवटा बोन्ड फर्म भइरहेको छ तब यसले पाँचवटा बोन्ड चाहिँ कसरी बनाउँछ त भन्ने कुराको चाहिँ यहाँ ठुलो एउटा क्वेसन छ। त्यो ट्रान्जिसन स्टेटमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन एन्टी बोन्डिङ अर्बाइटल छ, एउटा बोन्डिङ अर्बाइटल हुन्छ र अर्को चाहिँ एन्टी बोन्डिङ अर्बाइटल हुन्छ। त्यो एन्टी बोन्डिङ अर्बाइटल, कार्बनको एन्टी बोन्डिङ अर्बाइटलमा चाहिँ के गर्छ त भन्दाखेरि न्युक्लियोफाइलले आफ्नो इलेक्ट्रोन डोनेट गर्छ र लेटर अन जुन बोन्ड ब्रेक हुन्छ ट्रान्जिसन स्टेटबाट चाहिँ पछि त्यही एन्टी बोन्डिङ चाहिँ कन्भर्ट भएर के हुन्छ, बोन्डिङ अर्बाइटलमा चाहिँ जान्छ। यसरी चाहिँ हामीले चाहिँ SN2 रियाक्सनको यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ। अर्को भनेको इम्पोर्टेन्ट एमसिक्यूहरू छ जुन चाहिँ एकदम SN2 को लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ हैन। यो रियाक्सनहरू चाहिँ तपाईहरुले हेर्नुहोस्। त्यस पछाडि एउटा जेनरल टिप्स के छ त भन्दाखेरि जुन SN2 reaction छ त्यो चाहिँ मिथाइल र प्राइमेरी हेलाइडमा चाहिँ एकदमै देखिन्छ। पोलार प्रोटिक सोल्भेन्ट युज हुन्छ, स्ट्रङ न्युक्लियोफाइल चाहिन्छ। त्यस पछाडि सिङ्गल स्टेप रियाक्सन हो यसमा, हैन। त्यस पछाडि यसमा चाहिँ नो कार्बोकेटाइन फर्मेसन, कार्बोकेटाइनको कुनै यसमा चाहिँ भूमिका छैन। अनि inversion of configuration at chiral center भनेको चाहिँ जुन न्युक्लियोफाइलको एट्याक छ त्यो चाहिँ जहिले पनि ब्याक साइडबाट हुन्छ र इन्भर्टेड प्रोडक्ट दिन्छ। अब यो भिडियो लाइक गरिदिनु होला यदि राम्रो लाग्यो भने, र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much, see you next video.